आर्थिक वर्ष 2073-74 को 11 महिनामा नेपालमा 10 अर्ब 22 करोड़ रुपैयाँको तरकारी आयात भएको छ, जुन यो भन्दा अघिल्लो वर्षको 11 महिनाको तुलनामा 22% ले बढी हो। आर्थिक वर्ष 2073-74 मा भारतबाट नेपालमा 5 अर्ब 8 लाख रुपैयाँको आलु र 3 अर्ब 80 लाख रुपैयाँको प्याज आयात भएको छ। सोही अवधिमा लसुन 71 लाख र गोलभेडा 24 लाख रुपैयाँको आयात भएको छ। आर्थिक वर्ष 2072-73 को यो समयसम्म नेपालमा 8 अर्ब 39 करोड़ रुपैयाँको तरकारी आयात भएको व्यापार तथा निकासी केन्द्रको तथ्याङ्क छ।
यो चालु आवको प्रथम 11 महिनामा आलु मात्र 5 अर्ब 8 करोडको आयात भएको छ। यसै गरेर प्याज 3 अर्ब 80 करोडको प्याज आयात भएको छ। 71 करोडको लसुन आयात भएको छ र 24 करोड रुपियाँ बराबरको टमाटर आयात भएको देखिन्छ।
तथ्याङ्कलाई हेर्दा नेपालमा वर्षेनी तरकारीको आयात वार्षिक रूपमा बढेको छ। तरकारी आयातको तुलनामा नेपालबाट तरकारी निर्यात भने निकै न्यून हुने गरेको छ। गत आर्थिक वर्षको 11 महिनासम्म जम्मा 1 करोड़ रुपैयाँको तरकारी निर्यात भएको छ। भारतबाट विशेष गरी प्याज, लसुन, गोलभेडा तथा आलु आयात हुन्छ। आलु र प्याजको नेपालमा व्यावसायिक खेती हुन नसकेकाले पनि बाहिरबाट आयात गर्नु परेको व्यापार तथा निकासी केन्द्रको भनाइ छ।
यो तरकारी लगाउने त्यसपछि गएर जुन खेतीयोग्य जमिन छ नि तरकारी लगाउनलाई, त्यो भनेपछि गैर कृषिजन्य प्रयोजनको लागि प्रयोग भएको छ। र तेस्रो कुरा तरकारीमा लगाउनलाई काम गर्ने मजदुरहरूको पनि अभाव छ। यो सबै वैदेशिक रोजगारमा जाने कारणले गर्दाखेरि यो तिनवटा कारणले गर्दाखेरि तपाईँको भनेपछि यो तरकारीमा आत्मनिर्भर हुन नसकिएको हो।
व्यावसायिक भन्दा निर्वाहमुखी खेती मात्रै गर्ने चलनले पनि नेपाल तरकारी उत्पादनमा आत्मनिर्भर हुन सकेको छैन, जसका कारण सिजनमा बजारको माग धान्न नसकेर तरकारीका लागि भारतको भर पर्नुपर्ने अवस्था कायमै रहेको छ। सिजनमा धेरै तरकारी उत्पादन भए पनि कोल्ड स्टोरको अभावले गर्दा भण्डारण गर्न नसक्दा पनि तरकारीमा नेपाल परनिर्भर हुनु परेको छ। सिजनमा किसानको उत्पादनले बजार नपाएर कुहिने, अफ सिजनमा भारतबाट आयात गर्नुपर्ने अवस्थाका कारण नेपालका किसानले समेत तरकारीबाट राम्रो लाभ लिन सकेका छैनन्। एबी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा दुर्गा भट्ट, काठमाडौँ।